So hi everyone, good morning. अहिले चाहिँ म झार गर्नु जाँदैछु। आज चाहिँ घाम लागिरहेको छ, यस्तो गर्मी हेर्नु सक्नुहुन्छ, डरलाग्दो घाम लागिरहेछ। अनि गरम भएर केस पनि म चाहिँ यस्तो डल्लो पारेर चाहिँ म चाहिँ अब झार गर्नु निस्केको सब्जीमा। ल यहाँ सिक्कल पनि लानुपर्छ है। मेरो टुप्पी ठोक्यो, बाटो पनि यस्तो छ, टेरिका झारै झार छ। झारमा चाहिँ डरसरै हुन्छ हिँड्नु पनि, साँपहरू निस्किन्छ, त्यही भएर। यो झारहरू चाहिँ गोड्नु छ, मेरो चाहिँ सिमीहरू रोपेको छ नि त, त्यही भएर म चाहिँ यताबाट गोड्नु स्टार्ट गर्नु पर्यो। यहाँ चाहिँ अलिक भए पनि शीतल छ। ए यहाँ सधैँ म बस्ने ढुङ्गा चाहिँ यही हो। यहाँ टपमा चाहिँ अलिक घाम रहेछ आज चाहिँ। यहाँ अलिक मुनतिर बस्यो भने चाहिँ अलिक शीतल हुने रहेछ। यस्तो छ नि त, त्यही भएर शीतल हावाहरू आउँछ कि, त्यही भएर अब यहाँ चाहिँ बस्नु एकदम अलिक शान्त मिलेको जस्तो लाग्छ नि। यहाँ चाहिँ रुख भएर मजाले घाम छलिराखेको छ कि, त्यही भएर चाहिँ अलिक शीतल। ए यही हो, यहाँ चाहिँ यहाँ रुख छ नि त, शीतल छ यो रुख चाहिँ, घाम मजाले छल्छ नि यहाँनिर बस्दा चाहिँ, घाम छ। म चाहिँ यहाँ बसेको शीतल लाग्दै त्यहाँ काम गर्नु छ। यहाँ मुनितिर चाहिँ गाउँहरू छ, रोडहरू। यहाँ अलिकति बिचमा चाहिँ यो रुखहरू रोपेर चाहिँ नदेखेको, नत्र नजिक रोडहरू गाउँहरू। ए यो चिन्नुहुन्छ, यसलाई चाहिँ हामी पहिला सानोमा स्कुल पढ्दाखेरि चाहिँ हामी चाहिँ बस्तीमै पढेको नि त स्कुल, अलिक घरदेखि टाढो है। खाजाहरू खानु पनि अब पाउँथेन। बिहान त 9 बजी घरदेखि निस्केपछि एकचोटि चाहिँ फर्किन्थ्यो जङ्गल पस्थ्यो कि। अनि यसको यो केलाएर भित्रको यो उखु खान्थ्यो। यो चाहिँ हामीले चाहिँ बाँदरको उखु भन्थ्यो, अहिले चाहिँ के भन्छ कुनि पत्ता। मैले चाहिँ यो गरम भएर केस मजाले ट्याप्पै बाँधेर आएको कि यस्तो दुखिहाल्छ। मैले त केसहरू बाँध्नु हुँदैन, अब छोडौँ भने पनि गरममा लामो केस छ, लामो टुप्पोमा लिएर बाँधिरहेको छु, लामो छ नि त केस, त्यही भएर। अनि छोड्दाखेरि पनि गर्मीमा त पुरा सकसक हुन्छ हो, बाँध्दाखेरि पनि आमा कस्तो दुखिरहेछ, यस्तो दुख्छ अनुहारहरू डल्लै दुख्छ। अब एकछिन काम गर्ने जलसामा चाहिँ बाँध्छु, त्यहाँदेखि चाहिँ फेरि नुहाइधुवाइ गरेर खोल्नु पर्यो। देख्नु सक्नुहुन्छ कस्तो मजाको छ। म यहाँ राख्छु। यहाँनिर चाहिँ कसरी बस्छु भनेर देखाएको तपाईँहरूलाई। सो गाइस, अब चाहिँ म काम गर्नु थाल्नु पर्यो, हेर्दै गर्नुहोस् होला है त। मेरो यहाँ चाहिँ नेभाहरू रोपिरहेको रहेछ दादाले होला। यहाँ म चाहिँ यो भट्टमास हो, त्यहाँदेखि योहरू ऊ पर देख्नेहरू चाहिँ सबै सिमी हो, बिबिचतिर चाहिँ तिते।
साह्रै गरम। समय छ। यति गोडिसकेर चाहिँ तपाईँहरूसँग भेट्ने छु। फाइनल गाइस, मैले चाहिँ गोडिसकेको छु, सफा बनाएको छु, सफा गोडिसकेको छु। यसरी फाल्नुपर्छ, सफा बनाउनुपर्छ बारी। अब अझै छ माथि गोड्नु। सो साथीहरू, आज चाहिँ म यति मात्रै गोड्छु, साह्रै गर्मी भयो। अब अलिक रहेकोहरू चाहिँ म भोलि मात्रै गोड्छु। अब अहिले चाहिँ अरू कामहरू पनि छ, बाख्रालाई घाँसहरू हाल्नु घुचेर के त्यता अच्छा टुप्पी बाँधेर फेरि टुप्पी मल्झेर त्यत मल्ल शीतलमा आएँ। अब चाहिँ म घाँस हालिदिन्छु बाख्रालाई। पुरा पानी लाग्छ। अब हात खुट्टा धुन्छु, कपालहरू नुहाउँछु, अनि चाहिँ तपाईँहरूसँग फेरि भेट्नेछु साथीहरू। तरिका खाएर नुहाइ गरेर फ्रेस भइसकेको छु र अब चाहिँ म मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। ओके, बाई बाई साथीहरू, फेरि भेट्नेछु अर्को भिडियोमा।